Hello everyone, welcome to Next Generation Byte.
तिनवटा मार्ग।
तिनवटा मार्ग।
हजुर।
वैश्यको
वैष्णव, शैव्य, शाक्त।
शाक्य।
शाक्त।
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 वैष्णव, अर्को के भन्नुभयो?
शैव्य।
शैव्य।
शैव्य जो सन्यास।
ए, सन्यासी मार्ग।
सन्यासी भनेर भन्छ नि। शाक्त भनेको जो शक्तिको उपासक।
जस्तै कि काली, दुर्गा।
काली, दुर्गा। तन्त्र विद्यामा विशेष गरेर शाक्त शक्तिहरूको प्रयोग हुन्छ। सन्यासमा शिवको, गोरखनाथको हैन उपासना हुन्छ। हामीहरूकोमा राम, कृष्ण, विष्णु, नारायण इत्यादि।
वैष्णव,
शैव्य, शाक्त।
शैव्य, शाक्त। तपाईँको शैव शिवको आराधना गर्नुहुन्छ।
हजुर।
अनि शिवलाई चाहिँ वैष्णव क्याटेगोरीमा चाहिँ किन राख्यो?
वैष्णव यस्तो हो, वैष्णवानाम यथा शम्भु भन्छ। वैष्णवको सर्वश्रेष्ठ चाहिँ भोलेनाथलाई मानिन्छ। वैष्णवहरूको सर्वश्रेष्ठ धुरीमा हामीले शङ्करजीलाई मान्छौँ। वैष्णवानाम यथा शम्भु भनेर हामीले लिन्छौँ। तर हामीहरूको के भन्छ, एउटा हाम्रो भनौँ न साधु साई या हाम्रो यो सम्प्रदायमा हेर्दाखेरि, यसरी हेर्दाखेरि कि एउटालाई पक्ड्यो भने सबैजना साथमै हुन्छन्। हामीले विष्णुलाई अगर पक्रेर या कृष्णलाई या रामलाई पक्रेर हिँड्यौँ, रामलाई इष्ट बनाएर हिँड्यौँ या कृष्णलाई बनाएर हिँड्यौँ या नारायणलाई बनाएर हिँड्यौँ भने उहाँको साथमा सबैजना इर्दै गिर्दैमै आउनुहुन्छ। परिवार एउटै हो, तर हामीहरूको निष्ठा एउटा श्रद्धाको कुरा हुन्छ, एउटा भावको कुरा हुन्छ।
एउटै हो।
मान्नु त सबैलाई पर्यो, तर मेरो चाहिँ पूर्ण निष्ठा जस्तै मेरो कृष्णप्रति छ। सन्यासमा जो हुनुहुन्छ, शाक्त जो हुनुहुन्छ, उहाँहरूले चाहिँ शिवलाई मान्नुहुन्छ, गोरखनाथलाई मान्नुहुन्छ। जो शक्ति शाक्त जो माने शैव्य, शैव्यले चाहिँ मान्नुभयो त शाक्तले देवीहरूको उपासना, तन्त्र विद्याहरूको यसलाई चाहिँ गर्नुहुन्छ।
देवीहरू उपासना,
यसलाई तिन। र वैष्णवमा पनि हामीहरूको चार सम्प्रदाय छ फेरि। वैष्णवमा जस्तै वैष्णव त भने वैष्णवमा पनि चारवटा सम्प्रदाय छ हजुर। वैष्णवमा चारवटा सम्प्रदायमा यो दास चाहिँ श्री निम्बार्क सम्प्रदायबाट दीक्षित छु।
चारवटै नाम एकचोटि।
चारवटामा जस्तै गौडीय सम्प्रदाय, माधव गौडेश्वर जसलाई भन्ने हो, वल्लभ कुल, अनि यस्तै गरेर रामानन्दी, रामानन्दी रामानुज एउटै हो, उहाँ पछि गएर आचार्यहरू। र यो चारवटा सम्प्रदाय भयो, श्री निम्बार्क सम्प्रदाय, रामानन्द सम्प्रदाय, वल्लभकुल सम्प्रदाय र गौडीय सम्प्रदाय। त्यो चारवटा सम्प्रदाय मध्येको यो दास चाहिँ श्री निम्बार्क सम्प्रदायबाट दीक्षित छु। यो अलग अलग अब साधु साईहरूको यो पनि हजुर
यो बुझ्नलाई चाहिँ अलिकति कठिनै हुँदो रहेछ,
त्यो अलिकति अब यसको अध्ययन गरौँ भने बुझिन्छ, नबुझिने होइन।
बुझिन्छ। अनि तपाईँको अघि भन्दै गर्दाखेरि चाहिँ शिवलाई पनि हामीले चाहिँ एउटा अङ्ग या त एउटा पिलर मान्छौँ भन्नुभयो, अनि
हजुर, वैष्णवानाम या त वैष्णवहरूको श्रेष्ठमा भोलेनाथलाई मान्छौँ।
श्रेष्ठ मान्नुहुन्छ। अनि तपाईँको चाहिँ यो भन्दै गर्दाखेरि चाहिँ तपाईँले कृष्णलाई पनि म मान्छु भन्नुभयो, अनि कृष्णले भगवद् गीतामा भन्नुभएको कुरा म नै सर्वश्रेष्ठ भन्नुहुन्छ। अनि भर्खरै तपाईँले भन्नुभयो शिव पनि, शिवलाई चाहिँ हामीले चाहिँ उग्रपन्थीमा राख्छौँ, माथि राख्छौँ भनेर। यसमा यो
यस्तो छ, भगवान्हरू भनेको 33 करोड हुनुहुन्छ देवी देवताहरू।
33 कोटी।
33 कोटी भनेको के हो? कोटी भनेको करोड, 33 करोड हुनुहुन्छ।
करोड।
सबैलाई हामीले चाहिँ अब भनौँ न सबैलाई सम्मान दिन सक्छौँ सक्दैनौँ।
सक्दैनौँ।
जुन प्रकारले हजुर घरमा हुनुहुन्छ, हजुरले बिहा गरेर श्रीमती घरमा आउनुभयो, उहाँले श्रीमतीले सासूलाई पनि सम्मान दिनु पर्यो, ससुरालाई पनि दिनु पर्यो, हजुरका दाई भाइ दिदी बहिनी आउने नाल नाता सबैलाई सम्मान दिनु पर्यो। तर प्रेम भनेको हजुरप्रति मात्रै हुन्छ नि, सबैप्रति प्रेम त हुन सक्दैन।
हो, सक्दैन।
र सबैलाई अब मैले सम्मानै गर्दैन भनेर भन्नुभयो भने घर परिवार पनि हाम्रो मिल्न सकेन। दुईजना मात्रै गएर अलगै लिएर कोठा लिएर बस्नु पर्यो। त्यो स्थिति हामी हाम्रो गाउँघरमा त विशेष गरेर त्यो छ नि त। तसर्थ हामी सम्मान सबैलाई दिनु पर्यो, तर प्रेम हजुरको प्रति छ भनिसकेपछि हजुरको थ्रु सबैसित परिचय भएको हो नि।
हो।
त्यो हजुरलाई मैले पक्रिसकेँ त सबै साथमा आउनुभयो। त्यो भएर निष्ठाको कुरा हुन्छ, यहाँ भावको कुरा हुन्छ होइन। यसमा चाहिँ अब जस्तै अब राम कृष्ण विष्णु सब हुन त सबै एउटै हो, तत्त्व एउटै हो, तत्त्व तर अलग अलग एउटा पार्टिसन हामीलाई बताएको छ।
तत्त्व एउटै हो।
जुन प्रकारले अब मलाई चिया चाहियो, हजुरले चिया ल्याएर मलाई दिनुभयो, म चिया पिउँदैछु, चियामा चिनी रहन्छ हजुर भने मैले, हजुरले भन्नु अब चिनी त रहन्छ बाबा, यो अँखु हो, यो यसैबाट चिनी बन्ने हो भनेर अँखु चियामा घोलेर त काम भएन नि।
भएन।
हुन त तत्त्व त्यही हो, तर मलाई चिनीको जग्गामा चिनी नै चाहियो भने जस्तै अर्को मैले इक्जाम्पल जग्गा बार बार दिने गरेको हुन्छु कि मैले रोटी खाँदैछु, रोटीमा घिउ लगाउनु भयो रहेछ, मैले घिउ लगाउनु न भनेर भन्दा बाबा घिउ सिद्धिया रहेछ, आज यो दुध लगाउनुहोस्, दुधबाट दही, दहीबाट घिउ।
त्यही हो।
हुन त हेर्ने हो भने तत्त्व त उही हो, तर हामीलाई चाहिँ दुधको काम, घिउको काम दुधले गर्न सक्दैन।
उही हो। सक्दैन।
त्यही प्रकारले सबैको आफ्नो आफ्नो स्थानमा आफ्नो आफ्नो उति महत्त्व छ। शिव पुराण हामीले पढ्छौँ भने शिवजी श्रेष्ठ हुनुहुन्छ, देवी भागवत पढ्छौँ भने देवी श्रेष्ठ हुनुहुन्छ, श्रीमद् भागवत पढ्छौँ भने हामीले कृष्ण श्रेष्ठ हुनुहुन्छ, रामचरित्र रामायण पढ्छौँ भने रामायण श्रेष्ठ हुनुहुन्छ।
देवी।
यसै प्रकारले सबै ग्रन्थका एउटा एउटा भगवान हुनुहुन्छ श्रेष्ठ, त्यसलाई चाहिँ मानेर हामीहरू चल्ने गर्दछौँ।
अनि तपाईँको चाहिँ यो यात्रा, आध्यात्मिक यात्रा म पहिरन देखिरहेको छु।
हजुर हजुर।
यो आध्यात्मिक यात्रामा लागेका व्यक्तिहरू या भनौँ कि त बटुक या कि त जोगी योगी, कुन शब्द चाहिँ ठिक लाग्छ तपाईँलाई? पहेँलो वस्त्र चाहिँ धारण गर्ने चाहिँ कारण चाहिँ?
पहेँलो धारण गर्नु वस्त्र हेर्नुहोस्, जोगीहरूको लागि कुनै पहेँलो यो एउटा यो भनेको भनौँ न भगुवा भेष, भगुवा भेष भनेको एउटा साधुहरूको कलर मानिन्छ, भगुवा भेष भनेर भनिन्छ। तर मैले चाहिँ के भन्छु भने भेष लगाउँदा बित्तिकै सेतो लगाउनुहोस्, पहेँलो लगाउनुहोस्, यो बाहिरको लक्षण हो, यो बाहिरी आभूषण हो। जस्तै दाढी बढाउनु या माला लगाउनु या जटा बढाउनु या पहेँलो कपडा लगाउनु, सेतो, यो भनेको बाहिरी हो एक हिसाबले। र हामीलाई चाहिँ एउटा भनौँ न पीताम्बर धरस्त्रिवी साक्षात् मन्मथ मन्मथ भनेर भनेको छ, यानि भगवान् पनि पीताम्बर वस्त्रमा चाहिँ प्रसन्न हुनुहुन्थ्यो र हामीहरूले चाहिँ अब यसलाई धेरै जसो धारण गर्ने चाहिँ गर्दछौँ। र पिलोै लगाउने मान्छे साधु हो या सेतो लगाउने हो साधु हो या कालो लगाउने साधु हो भनेर हामीले भेषमा मात्रै, यो त आफ्नो आफ्नो चोइसको पनि हुन्छ।
चोइस हो, चोइस भए तापनि तर हामीले चाहिँ धेरै जसो प्रायः जसो तपाईँको
गेरुवा वस्त्र लगाइन्छ, गेरुवा वस्त्र भनेको त्यसमा चाहिँ अरू कलर नलागोस्, हैन।
मैले माला देखिरहेको छु तपाईँको गलामा, यसको अर्थ या चाहिँ तपाईँको चाहिँ यसको उद्देश्य?
हजुर हजुर। यो माला चाहिँ तुलसीको हो।
यो साँच्चै यो तुलसीको माला चाहिँ किन
तुलसीको माला किनभने हामीले तुलसीलाई चाहिँ विष्णु स्वरूप मान्छौँ र कुनै पनि वस्तु हामीले भगवान्लाई भोग लगाउँदाखेरि जबसम्म त्यसमा तुलसी दल छोडिँदैन तबसम्म त्यो भोग लाग्दैन।
मान्छौँ?
तुलसी पत्ता हामीले छोडिसकेपछि भगवान्लाई भोग लाग्छ।
तुलसी पत्ता।
यानि तुलसी लगाउनाले हामी प्रसादी, हामी समर्पित भयौँ कसैप्रति।
त्यही भएर वैष्णव या त कृष्णको भक्तहरूले चाहिँ तुलसीको गर्नुहुन्छ गलामा।
तुलसी धारणा गर्नुहुन्छ गलामा। र जस्तै सन्यासीहरूले हुनुहुन्छ, उहाँहरूले सन्यासमा रुद्राक्ष धारण गर्नुहुन्छ। हामीले रुद्राक्षलाई पनि धारण गर्दाखेरि गर्छौँ, तर पूजामा विशेष गरेर हामीले रुद्राक्ष पूजामा राख्ने गर्दछौँ, तुलसी धारणा गर्दछौँ। र तुलसी धारणा गरिसकेपछि यो शरीर पनि प्रसादी भयो
भगवानको लागि समर्पण भयो।
भगवानको लागि, भगवानको लागि।
सुन्दर। अनि तपाईँको निधारमा जुन कलर छ या तिलक, यो यसको महत्त्वको बारेमा नि थोरै जानौँ न।
हजुर, तिलक। हजुर, तिलक चाहिँ हामीहरूलाई यो चाहिँ मेरो जुन निम्बार्क सम्प्रदायको तिलक छ, यसलाई हामीले दुईटा स्वरूप लिने गर्दछौँ। एउटा राधारानीको चरण, हजुरले अगर यसलाई गौरसित हेर्नुभयो भने यो चरणको चिन्ह हजुरलाई यसमा देखिन्छ, हैन।
हो।
र अर्को स्वरूपले हेर्दाखेरि हामीले यसलाई यमुनाजी भन्छौँ।
यमुना नदी, नदी।
यमुनाजी नदी, गङ्गा, जमुना, सरस्वती, त्यो यमुनाजी चाहिँ जो बगेको यो हामीले यो मोड पनि यो दिन्छौँ।
यस, यमुना।
र बिचमा जो जो कालो बिन्दी छ यसलाई श्यामा श्याम स्वरूप हामीले युगल सरकारको स्वरूप मान्छौँ। र यो हाम्रो परम्परा अनुसार श्री निम्बार्क सम्प्रदायको यो तिलक हामीले मान्छौँ, श्रीजीको चरण भनेर। हाम्रो तिलकमा पनि द्वादश तिलक हुन्छ, एक ठाउँ मात्रै हुँदैन, द्वादश त हुन्छ, 12 जग्गा हामीहरूको।
द्वादश, द्वादश, 12 जग्गा।
हजुर, द्वादश भनेको 12 जग्गा हाम्रो प्रत्येक दिन हाम्रो।
मेरो घरमा नि भाइ छ एउटा, भाइले पनि 12 ठाउँमा लगाउँछ तिलक।
हजुर,
मैले
द्वादश तिलकको महत्त्व हुन्छ। हजुर,
त्यसको महत्त्वको बारेमा पनि जाउँ न।
छ नि, यसका अलग अलग मन्त्र छ।
यो नाडीको विशेषता त्यही भएर हो कि के केही छ यसमा?
इन्द्रियाणी ऋषिकेश भनेर यो जग्गा जग्गाको हो, यो हाम्रो सबैको सुरक्षा। केशवले हाम्रो चाहिँ यो नेत्रदेखि लिएर यो रक्षा गर्नुभयो। नारायणले हामीलाई चाहिँ उदर पेटको नारायण केशवाय नारायण माधवले हाम्रो हृदयको सुरक्षा गर्नु, गोविन्द गलामा, विष्णवे नमः, मधुसूदनाय नमः, त्रिविक्रमाय नमः, वामनाय नमः, श्रीधराय नमः, ऋषिकेशाय नमः, पद्मनाभाय नमः, दामोदराय नमः भनेर यो द्वादश तिलकहरूको पनि यो भगवानको मन्त्रको साथमा हामीहरू लगाउँछौँ। यामी हाम्रो पुरै शरीरलाई एउटा कवचको तरह हामीले बाँधेका हुन्छौँ तिलकले पनि साधनाको तर्फ भनौँ न।
सुन्दर कुरा। अनि त्यसपछि तपाईँको नाम चाहिँ बुलेट बाबा छ।
हजुर।
यो अलिकता फेन्सी छ होइन? यो कहाँबाट र कसले र किन?
यो बुलेट बाबा भनेर कुनै मेरो गुरु परम्पराबाट प्राप्त नाम पनि होइन, मेरो कुनै चिनामा लेखिएको नाम पनि होइन। आजभन्दा 6 वर्ष 7 वर्ष पहिलेको कुरा, प्रयागराज, भारतको प्रयागराज, जसलाई चाहिँ इलाहाबाद भनिन्थ्यो, अहिले नाम चेन्ज भएर प्रयागराज भएको छ। प्रयागराजमा चाहिँ कुम्भ मेला लागेको थियो।
कति वर्ष पहिला?
आजभन्दा 6 वर्ष 7 वर्ष अघिको अर्ध थियो, अर्ध थियो पूर्ण कुम्भ, पूर्ण कुम्भको बेलामा यो दास पनि मसित बुलेट छ, रोयल इनफिल्ड बुलेट राख्छु म वृन्दावनमा बस्दाखेरि उहिलेको, र म कुम्भमा बुलेट लिएर हिँडिराखेको थिएँ।
अर्ध थियो, ए पूर्ण कुम्भ,
त्यो बेलामा कुन मिडियाले कति बेला कहाँ फोटो खिच्यो मलाई थाहा छैन। म हिँड्दै गर्दाखेरि अब कुन मिडियाले खिच्नुभयो र त्यो फोटो गुगलमा, पत्रिकामा र कुम्भमा त्यो ठुलो ठुलो स्क्रिनहरूमा साधु सन्तहरूको त्यो देखाउने हुन्छ। त्यो गुगलमा हाम्रो साधुहरूको 27 जना साधुको एउटा लिस्ट बनाएको थियो। कुम्भ में दिखे अनोखे बाबा, कहीँ दिखे तो बुलेट वाले बाबा, तो कहीँ यस्तै यस्तै भनेर एउटा हेडिङ थियो। त्यो हेडिङमा चाहिँ पहिलो फोटो चाहिँ मेरो रहेछ। यो फोटो मैले त देखेन, मेरै अर्घाखाँची मेरो जन्मभूमिको कोही भाइले त्यो गुगलमा हेरेछन्, अरे उहाँ त हाम्रो बाबा हो। यसो न्युज पढ्दाखेरि अब भारतको प्रयागराजको कुम्भमा 42 करोड जनसङ्ख्या थियो, लाख होइन है, करोड, शाही स्नानको दिनमा करोडौँ हुन्छ। त 42 करोड जनसङ्ख्याको बिचमा अब त्यो बुलेट बाबा भनेर अब कति बेला कसले खिच्यो त्यो न्युज यहाँ थाहा पाइसकेपछि यताबाट फेरि उहाँहरूले सोसल मिडिया इत्यादिमा कि हाम्रो फलाना फलाना अडगुरी पन्थी परिवारमा जन्मिनु भएको फलाना फलाना नामको बाबा नारायण दास बाबा भारतको प्रयागराजको कुम्भमा यति जनसङ्ख्याको बिचमा बुलेट बाबाको नामबाट प्रसिद्धि पाउनु नेपाल र नेपाल राष्ट्र नेपालीको लागि गर्वको अनुभूति भनेर उहाँले न्युज एउटा प्लेस गर्नुभयो। त्यसपछि सबैजनाले बुलेट बाबा भनेर एउटा चिन्न थाल्नुभयो।
त्यसपछि तपाईँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ
हजुर, यो एउटा नाम मात्रै नभएर एउटा ब्रान्ड जस्तो, ब्रान्ड जस्तो बनिराखेको छ।
अब हामी नेपालमै आउँ। हामीसँग नेपालमा धेरै धार्मिक स्थलहरू छन्।
हजुर।
त्यो मध्ये सबैभन्दा सुरुमा मलाई कुरा गर्न मन लागेको कुरा चाहिँ देवघाट। देवघाटको बारेमा चाहिँ तपाईँले चाहिँ हेरिराख्नु भएको दर्शक महानुभावहरूलाई चाहिँ त्यसको महत्त्वको बारेमा भनिदिनु भयो भने अझै मजा आउँला।
देवघाट धाम जसलाई चाहिँ हरिहर क्षेत्र भनिन्छ, सो स्थानमा यो दासले विगत 7-8 वर्षदेखि माघे सङ्क्रान्तिको पावन उपलक्ष्यमा भण्डारा गर्छु निःशुल्क। कसैसित चन्दा दान दियो या भण्डारा गर्नु छ भनेर होइन, म साल वर्षमा हिँड्दाखेरि जो मसँग कसैले दिएको जो एकट्ठा गरेर त्यो चाहिँ मैले प्रत्येक वर्ष 10,000 12,000 15,000 जनालाई दिनभरि त्यो निरन्तर अखण्ड भण्डारा चलाइराखेको हुन्छु। र देवघाटको महत्त्व हामीले बुझाउन सकेनौँ, बाहिरसम्म पुर्याउन सकेनौँ। देवताहरू आएर स्नान गर्ने घाट हो त्यो हजुर।
देवघाट, होइन?
र हरिहर आजसम्म विश्वमा हरिहर क्षेत्र भनेर भन्न त भारतमा अनेक ठाउँहरूलाई भनिन्छ, तर प्रत्यक्षम किम प्रमाणम भने जस्तो हरि र हरको सङ्गम छ। हरि भनेको विष्णु, हर भनेको भोलेनाथ।
विष्णु, भोलेनाथ।
भोलेनाथको त्रिशूलको प्रहारबाट निक्लेकी, गोसाइकुण्डबाट निक्लेकी त्रिशूली नदी नेपालको सबैभन्दा खतरनाक खतरनाक नदी।
खतरनाक
त्यो खतरनाक किन छ त्यो पनि बताउँछु मैले। र अर्को भगवान विष्णु भगवान मुक्तिनाथदेखि अगाडि दामोदर कुण्डमा तपस्या गरेर बसेको बेलामा भगवानलाई त्यो हिउँमा पनि पसिनाको रूपमा विष्णुको कपालबाट पसिनाका रूपमा निक्लेकी गण्डकी नदी। गण्डकी नदी तल आएर काली र गण्डकी मिक्स हुन्छन्, काली गण्डकी भनिन्छ। पहिला गण्डक अलग हो, गण्डकी अलग हो, काली अलग हो।
काली अलग हो।
र तल कागबेनीमा आइसकेपछि सङ्गम हुन्छ र सङ्गम भइसकेपछि दामोदर कुण्डबाट निक्लेकी नदी मुस्ताङको दामोदर कुण्ड र रसुवाको गोसाई कुण्डबाट निक्लेकी नदी जसलाई त्रिशुली नदी, त्रिशुली नदी हर, गण्डकी नदी हरि, यिनी दुईटाको सङ्गम भनेको देवघाटमा आएर हुन्छ।
हर, हरि।
र एउटा खासियत अब चाहिँ हाम्रा प्रत्येक कति नेपालीहरूलाई थाहा नभएको कुरा एउटा कुरा बताउँछु। मुस्ताङबाट दामोदर कुण्डमा त्यहाँ शालिग्राम पर्वत छ, विशाल पर्वत छ।
छ।
त्यो पर्वतमा हिउँ पर्छ।
पर्छ।
हिउँ पग्लिँदाखेरि त्यो पर्वतबाट शालिग्रामजी पनि पल्टिँदै पल्टिँदै मुक्तिनाथ, टुकुचा, नेपालका विभिन्न स्थानहरू, रिडी गण्डकी, रुरु क्षेत्र, मोदीबेनी हुँदै हुँदै देवघाटसम्म शालिग्रामजी आउनुहुन्छ।
आउनुहुन्छ।
देवघाटमा पनि हामी जबसम्म त्रिशुलीसम्म मिक्स भएको छैन, सङ्गम भएको छैन, पल्लो साइडमा गएर हामीले शालिग्राम खोज्यौँ भने हामीले प्राप्त गर्छौँ। जब त्रिशुली मिक्स भइसकेपछि 109 नदी, 109 नदी मिलेको हुनाले नाम पऱ्यो नारायणी, नाम चेन्ज भयो त्यहाँ आइसकेपछि। नारायणीमा आएर हामीले शालिग्राम खोज्छौँ भने शालिग्राम त्यहाँ तपाईँ दूरबिन लगाउनुहोस्, त्रिवेणीमा शालिग्राम खोज्नु। जब दामोदर कुण्डबाट त्यहाँसम्म पल्टिँदै पल्टिँदै आउँदाखेरि के त्यहाँ जाली लगाएको छ, कुनै बाउन्ड्री लगाएको छ कि पत्थर पत्थर जाने शालिग्राम देवघाटभन्दा अगाडि नजानु भनेर? त्यो एउटा विचित्र शक्ति छ त्यहाँको देवघाटको, त्यो चाहिँ हामीले बुझ्न सकेका छैनौँ। र देवघाट वैष्णवको पनि भूमि हो, शैव्यको पनि भूमि हो, दुवैजना हुनुहुन्छ। अहिलेको डेटमा पनि हामी जान्छौँ देवघाटमा, सन्यास आश्रम पनि उति छन्, वैष्णव आश्रम पनि छन्। र सरत देवताहरू देव दीपावली भन्ने वर्षमा एउटा त्योहार पर्छ, चाड पर्छ। देव दीपावलीको दिन देवताहरू आएर देवघाटमा आएर दिया जलाउनुहुन्थ्यो, त्यो समय थियो। र त्रिशुली नदी मैले पहिला भनेको थिएँ, त्रिशुली नदी भनेको नेपालकै सबैभन्दा खतरनाक नदी।
खतरनाक
जुन नदीमा गएका गाडीहरू या कोही पल्ट्यो या मान्छे डुब्यो उ गर्यो भने डेड बडी पनि अहिलेसम्म नभेटेको इतिहास छ।
छ।
मेरै बनी घटना मेरै परिवारमा पनि हाम्रो फुपू दिदीहरूको नातिहरू त्यो त्रिशुलीमा गएको गाडी पनि नभेटिएको अवस्था, गोताखोर बङ्गलादेशबाट कहाँ कहाँबाट बोलाउँदाखेरि पनि ननिक्लिएको।
त्यो अस्ति लास्ट इयरको कुरा होइन?
किन? हजुर
त्यसपछि त्यहाँ तपाईँको परिवार पनि पर्नु भएको थियो?
छ, हुनुहुन्छ त्यहाँ पर्नु भएको छ, गाडी पनि भेटिएन भने।
ओ।
र अब त्रिशुली नदी यति खतरनाक किन छन् भनेर भन्दाखेरि भोलेनाथको त्रिशूलले प्रहारबाट निक्लेकी। समुद्र मन्थन भयो, मोहिनी भगवान, विष्णु भगवान मोहिनी भगवान भनेर आउनुभयो।
भयो।
देवतालाई र दानवलाई अमृत को कलश लिएर आउनुभएको थियो। दानवहरूलाई के भन्नुभयो कि भाइ रुक है, अहिले चाहिँ मैले पिलाउँछु, पहिला जेहर निक्लिँदैछ भनेर जब मन्थन गर्दाखेरि पहिला विष निक्ल्यो।
पिलाउँछु।
त्यो विष निक्लिसकेपछि यो विष कसले लिने भन्दा देवता पनि नै नै हामीले त लिन्नौँ, दानवले हामीले पनि लिन्नौँ, त्यो विष कसले लिने त भन्दाखेरि भोलेनाथले लिनुभयो।
बिहे। पछाडि सऱ्यो। भोलेनाथले।
तर भोलेनाथले हृदयमा चाहिँ रामजीलाई राख्नुहुन्थ्यो। भोलेनाथको हृदयमा रामजी हुनुहुन्थ्यो। रामजी भएको हुनाले भोलेनाथले गड्लामा त लिएर जानुभयो विष। ओहो, मैले विष जेहर चाहिँ भित्र लिएर जाऊँ भने त्यो जेहरको प्रताप मेरो रामजीलाई कष्ट हुन्छ, त्यही भएर मैले भित्र लिएर जानुहुन्न र कण्ठमा धारण गर्नुभयो। बाहिर निकाल्यो भने सृष्टि जलमा जलेर खरानी हुन्छ। त्यो के गरौँ त भोलेनाथले गलामा राखिराख्नु भयो। विषको कारणले त्यो जेहरको कारणले गर्दाखेरि भोलेनाथको कण्ठ निला पऱ्यो, गला चाहिँ नीलकण्ठ महादेव भनेर नाम पर्यो।
त्यही भएर नीलकण्ठ।
जेहर त जेहर हो, जेहरको असरले भोलेनाथलाई क्रोध आउँछ।
हो।
क्रोध आउँछ र हिँड्दै जाँदाखेरि त्रिशूल लिनुहुन्छ, एउटा पहाडमा फेक्नुहुन्छ।
प्रहार गर्नुहुन्छ।
पहाडमा फेकिसकेपछि जब त्रिशूल तान्नुहुन्छ त्यसबाट तिनवटा धारा जलका निक्लिन्छन् र सामने भोलेनाथको माथि पर्छन्। भोलेनाथ विश्राम गर्नुहुन्छ। त्यो जेहरको ताप, त्यो विषको ताप कम हुन्छ। त्यो तापको कम गरेको र भोलेनाथलाई उग्र एउटा क्रोधमा निक्लेको नदी भएको हुनाले त्यो सबैभन्दा खतरनाक नदी छ। र देवघाटमा आइसकेपछि त्यो नदी पनि शान्त हुन्छ, नारायणी भनिदिन्छ, जहाँ विष्णु भगवानको स्पर्श पाइसकेपछि।
शान्त हुन्छ।
त्यही भएर यो अब यस्तो छ नि, सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ता हुनुहुन्छ नि, ब्रह्मा विष्णु महेश हामीले मान्छौँ नि।
पालनकर्ता र संहारकर्ता विष्णु महेश मान्छ।
त्यही हिसाबले अब देवघाटको पनि देवताहरू आएर देव दीपावली गर्ने ठाउँ हो। शालिग्राम पाउने अन्तिम स्थान
देव दिवाली चाहिँ कुन दिन र कुन तिथि या
यो दीपावली जो हाम्रो त्योहार हुन्छ नि, त्यसपछि देव दीपावली भनेर हाम्रो पञ्चाङ्गहरू पात्रोहरूमा लेखेकै हुन्छ, लेखेकै हुन्छ।
अह हुन्छ है? त्यो बेलामा चाहिँ देवघाटमा विशेष केही कार्यक्रमहरू हुन्छ?
अहिले त खासै त्यो हुँदैन, त्यो समय थियो बेला।
अह।
अहिले त अब के गर्ने, विज्ञापन धेरै भयो आफ्नो आफ्नो। अब कहीँ अगर भनौँ संस्था चम्काउनु छ या कुनै आश्रम बनाउनु छ भने त्यहाँ आइदिनु भइरहेका हुन्छन् कार्यक्रम।
अनि तपाईँले अघि कस्तो राम्रो सुन्दर कुरा गर्नुभयो, जुन चाहिँ शालिग्रामको कुरा छ।
हजुर,
शालिग्राम चाहिँ हामीले चाहिँ नारायणी नदी मिक्स भइसकेपछि पाइन्न, जब चाहिँ हरिहर नदी चाहिँ माथिबाट बगेर आएको हुन्छ त्यति त्यो सङ्गम नहुँदासम्म पाउने, त्योभन्दा यतापट्टि नपाउने भन्ने खालको कुरा चाहिँ यसको के हो यो तपाईँले आफैले पनि खोज तलास गर्नुभएको छ कि के छ?
पाइँदैन। हजुर, नपाउने। हजुर, खोजेको छु, आजसम्म नभेटेको अवस्था।
ए हो र? आजसम्म तपाईँले त्यो ठाउँमा शालिग्राम पाउनु भएन पारिपट्टि?
त्रिशुली भेटिने जबसम्म मिक्स भएको छैन तब शालिग्राम पाउनुहुन्छ। त्यहाँदेखि खोज्दै खोज्दै हजुर अगाडि बराह मन्दिर छ, त्यसपछि अगाडि रुरु क्षेत्र, उत्तरवाहिनी क्षेत्र पाउँदै अगाडि अगाडि पाउँदै जान्छ।
त्यसपछि त पाइने कुरा भइहाल्यो।
तर त्यही जब त्रिशुली मिक्स भइसकेपछि वारी यसपार आउनुहोस् या नारायण घाटको पुल मुनि गएर त्यहाँ पनि बगरमा खोज्नु शालिग्राम भेटिँदैन।
पुलको हो है? के होला खास त्यो?
एउटा शक्ति त्यो देवघाट यानि शालिग्राम भनेको गण्डकीको then हो, गण्डकीमा मात्रै पाइने वस्तु हो, गण्डकीको मात्रै एउटा महत्त्वमा गण्डकीभित्रको कङ्कडलाई शालिग्राम भन्ने हो। अब शालिग्रामको महत्त्व पढ्नको लागि, बुझ्नको लागि त अझै हामीले स्कन्द पुराण हिमवत खण्ड पढ्न सक्नु पर्यो। हिमवत खण्ड पढ्यो भने हाम्रा देशका कति छन् तीर्थहरू।
थोरै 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 भनिदिनु न शालिग्रामको महत्त्व।
शालिग्रामको यस्तो छ, शालिग्राम वृन्दाको श्रापले होइन पत्थर बन्या हो विष्णु भगवान, वृन्दाको श्राप।
अहँ, अहँ। ए के सराप चाहिँ किन?
विष्णु भगवान्ले छल गर्नुभएको थियो त्यति बेला पनि, अब होइन जालन्धरकी पत्नीलाई छल गर्नुभएको थियो।
ए अँ, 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 लामो कथा छ।
त्यो लामो कथा छ, त्यतातिर नलाउँ है।
अँ, अँ।
तर एउटा श्रापको कारणले उसले चाहिँ पत्थर बन्नु भनेर भनेको थियो नि त। तर वृन्दा भनेको को भन्दा तुलसी।
तुलसी। अहँ।
श्राप त पड्यो, तर म नचढिकन तिम्रो फेरि प्रसन्न हुँदैन। त्यही भएर शालिग्रामजीमा तुलसी चढाउँछ नि त।
अँ, हो।
तुलसी हाम्रो त पहिला पुरानो मान्यता के थियो, हजुरहरूले सुन्नुभयो कि सुन्नु भएन? दामोदर कुण्डमा लिएर गएर हामीले कुण्डमा तुलसी राख्यौँ भने शालिग्रामजी आफै बाहिर आउनुहुन्छ भन्ने मान्यता थियो। अब अहिले त सुस्त सुस्त हामी तीर्थ भनौँ न एउटा यात्रा दर्शनभन्दा पनि एउटा इन्जोयको लागि हामी जान थाल्यौँ नि त तीर्थहरूमा।
हो, हो, हो।
त्यो भएर त्यो चमत्कार हामीलाई नहुन सक्छ।
हुँदैन। अँ।
नत्र भने हाम्रो बाबुबाजेहरू जब चारधाम या कुनै पनि यात्रा गरेर आउनुहुन्थ्यो त हाम्रो गाउँमा बाजा बजाएर उहाँहरूलाई स्वागत गर्ने एउटा सिस्टम थियो नि त।
स्वागत गरिन्थ्यो, सिस्टम थियो। अँ।
अहिले कहाँ, अहिले त अलिकति
चारधाम भन्दै गर्दाखेरि चाहिँ यो तपाईँको चाहिँ मैले चाहिँ हाल्दाखेरि चाहिँ ल चारधाम भनेर चाहिँ बुझ्नु पऱ्यो भने चाहिँ सामान्य भाषामा चाहिँ कुन कुन धामलाई चाहिँ चारधाम भनिन्छ र कुन कस्तो यात्रालाई चाहिँ चारधाम भनिन्छ?
हाम्रो अब यस्तो छ, चारधाम भनेर अब भारतवर्ष भनेर हेर्ने थाल्ने हो भने द्वारिका, जगन्नाथपुरी, रामेश्वरम र बद्रीनाथ चारधाम भनेर भनिन्छ भारतवर्षमा।
उम्, उहुँ, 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 उहुँ। भारतवर्षमा।
भारतवर्षमा। र उत्तराखण्डमा अगर त्यो भारतवर्षमा पनि उत्तराखण्डमा हेर्न थाल्ने भने चारधाम बद्रीनाथ, केदारनाथ, गङ्गोत्री, जमुनोत्रीलाई मान्ने हो है।
अहँ।
अब हाम्रो नेपालको हिसाबले हेर्ने हो भने नेपालको धाममा पशुपति, पाशुपत क्षेत्र, मुक्ति क्षेत्र, हरिहर क्षेत्र र बराह क्षेत्र चारधाम मान्ने हो।
पशुपति। उहुँ, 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 उम्।
बाँकी त आफ्नो आफ्नो अब सुदूरपश्चिममा जाँदाखेरि फेरि उतैको आफ्नै
ए यो चारधाम फेरि छुट्टा छुट्टै आफ्नो तरिकाको चारधाम मान्यता छ।
चारधाम भनेर मुख्य त हामीले चाहिँ जगन्नाथपुरी, द्वारका,
अहँ। द्वारिका,
अनि रामेश्वरम र बद्रीनाथ, यो तिन चिजलाई लियो।
रामेश्वरम। उम्, उहुँ।
अब यहाँ अब हाम्रो अब नेपालमा फेरि होइन, बाबाले त भारतमा मात्रै सबै धाम बतायो, हामीले
एक्ज्याक्टली मैले मेरो मनमा पनि भर्खरै त्यही प्रश्न उठ्यो।
त्यो भारतमा मात्रै रहेछ होइन, किनभने युगानुकूल छ, युग अनुकूल छ नि त, युगानुकूल छ।
ए युग अनुकूल छन्। अहँ, अँ,
अब हाम्रा ऋषिमुनि भनौँ नि, अब एउटा कुम्भ लगाउने जो विधान छ भारतमा मात्रै छ, नेपालमा किन भएन?
उहुँ,
रहेछ नि नेपालमा पनि। हामीले त्यसलाई चाहिँ हामीले इग्नोर गरिदिएर रहेछ। जस्तै नेपालको सुदूरपश्चिम गोदावरी छ, धनगढी हजुरको अतरियादेखि अगाडि गोदावरी भन्ने ठाउँ छ। गोदावरीमा 12 वर्षे कुम्भ लाग्दो रहेछ। काठमाडौँको गोदावरी भन्ने ठाउँ छ काठमाडौँमा, ललितपुर जिल्लामा, त्यहाँ पनि 12 वर्षे कुम्भ भनेर त्यहाँ पनि लाग्ने एउटा विधान रहेछ। पनौती भन्ने ठाउँ छ काठमाडौँमै, सायद बनेपा कि कता पर्छ पनौती हो, त्यहाँ पनि रहेछ। यानि पुराना पुराना यिनी चिजहरू थिए, तर हाम्रो देशमा साधु सन्तहरूको कमी भयो। अब साधु सन्तहरू हाम्रो देशले पैदा नगरे होइन, बडा बडा विद्वानहरू पैदा गरे, तर जानुभयो उतातिर, उतैतिरकै हामी संस्कारमा उतैतिर यही नै हो, यति मात्रै हो भन्नेतिर लाग्यौँ। यतातिरको हाम्रो तीर्थहरूको हामीले महत्त्व अरूलाई जानकारी दिन थालेनौँ। त्यसको कारणले अब हाम्रो पनि देशमा चार जग्गा कुम्भ लाग्ने हामीले विधान बनाउन सकिन्छ।
सकिन्छ।
सकिन्छ। त्यसको लागि साधु सन्तहरू, कुम्भ भनेको साधु सन्तले लगाउने हो। साधु सन्तहरूलाई हामीले चाहिँ एकत्रित गरेर नेपालमा पनि त्यो विधान लगाउँ भने जहाँ कुम्भ कहाँ लाग्यो भन्दाखेरि जहाँ चाहिँ त्यही फेरि उही आयो, समुद्र मन्थनकै कुरा आयो, जहाँ जहाँ अमृतका बुँदहरू गिरे त्यो ठाउँमा चाहिँ अनि भन्ने एउटा फेरि कता कता यो पिण्डेश्वर भनेर भन्छौँ, त्यो अमृतकै माथि माथिको त्यो चाहिँ पिण्ड बनेको भएको हुनाले धरानमा जो पिण्डेश्वर छ त्यो कारणले चतारामा पनि कुम्भ लगाउने एउटा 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 भनेको छ नि त, नियम बन्दैछ, गर्दै हुनुहुन्छ।
कुम्भ। बोधहरू के अरे त्यहीँ त्यहाँ। परम्परा।
यस्तै कसै न कसैले साधु सन्तहरूले गरून् नि।
अनि हामीले चाहिँ यो नागा भन्ने बित्तिकै घाँटीमा के भन्छ त्यसलाई, त्यो खोपडीहरू होइन, अनि त्यस कसैले त पहिरनै वस्त्र नै लाउनुहुन्न यो, अनि विभिन्न खालको त्यो एउटा सोच छ नेपालीमा।
हजुर।
तपाईँले चाहिँ त्यो विचारलाई या नागालाई चाहिँ व्याख्या गर्नु पर्यो भने चाहिँ कसरी गर्नु?
नागा भनेको एउटा फौज हो।
नागा भनेको एउटा फौज हो।
फौज हो। कस्तो फौज, के को लागि फौज? गौ, गाई, गीता, गायत्री, साधु सन्त, मठ मन्दिरको सुरक्षाको लागि अस्त्र शस्त्रसहित निक्लिन सक्ने एउटा फौजको नाम हो नागा।
गाई, गीता, गायत्री, साधु सन्त, हो।
न कि मुण्डको माला या खोपडीको माला या नाङ्गै हिँड्ने त्यो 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 होइन। नागाको सात्विक अर्थ हेर्ने हो भने पर अस्त्र शस्त्रसहित एउटा निक्लिन सक्ने सुरक्षाको लागि। गाई कसैले हत्या गर्दैछ भने पर अहिले नागाहरूको त विकृति भइसकेको छ हाम्रो देशमा, विशेष गरेर भारतमा त अलिकति टाइट छ, किनभने भारतमा अखाडा छन्, अखाडाहरूले साधुहरूलाई सञ्चालन गरे हुन्छ।
म यहीँनिर आएँ है। तपाईँले भन्नुभयो अस्त्र र शस्त्र।
हजुर।
अस्त्र र शस्त्र परिचालन गर्न या चलाउनलाई त सिकाउनु पर्ने होला नि त।
सिकेको हो अखाडाले।
तपाईँले सिक्नुभयो?
हजुर, म ट्रेनिङ गरेँ, तरबार चलाउन, लठिया चलाउन, बेनेटी चलाउन, त्यो ट्रेनिङ लिनुपर्छ अखाडाबाट।
हो है।
अखाडा भनेको हाम्रो हेड क्वार्टर हुन्छ। अखाडाबाट जो दीक्षित छ उनीहरूलाई चाहिँ नागा भनिन्छ।
तपाईँ दीक्षित हुनुहुन्छ।
हजुर। हामी दुई प्रकार, मैले भने पहिले बताएँ हजुरलाई, म वैष्णव पन्थबाट हो।
वैष्णव।
मलाई चाहिँ न्युट हिँड्नु त्यो ऊ दिएको पनि छैन, र हामीहरूलाई चाहिँ अस्त्र शस्त्र ट्रेनिङ लिएको। भारतवर्षमा हेर्दाखेरि हतियार लिएर, खुकुरी लिएर, तरबार लिएर हिँड्नलाई नागाहरूलाई छ।
खुकुरी लिएर हिँड्नुभयो।
तर म आफ्नो देशमा आउँदाखेरि खासै त्यो अहिले आवश्यकता परेको छैन।
प्रयोग गर्नुहुन्न।
एउटा हाम्रो तरबार
तपाईँको ट्रेनिङभित्र के के हुन्छ? तरबारमा चाहिँ सिम्पली यत्तिकै चलाउनुहुन्छ कि के एउटा आँखा बन्द गरेर हुन्छ?
होइन, त्यो अब आँखा बन्द गरेर त्यसमा चाहिँ त्यसका पनि पार्ट हुन्छन् अलग अलग।
हो है।
हजुर, धेरै छन् त्यसका विधानहरू। कुनै त्यसको लागि कुम्भ गइयो भने हामीहरूले त्यसको चाहिँ विस्तृत देख्न पाइन्छ। मैले भनेर भन्दा पनि सामने देख्दाखेरि अझै त्यसको हजुर।
अझै मजा आउँछ।
र हामीलाई खुकुरी, भाला, चर्खी भन्ने हुन्छ, बनेटी भन्ने हुन्छ, तिनी चिजहरू हामीलाई त्यो चलाउन सिकाइन्छ त्यो।
हो है।
र त्यो त्यत्तिकै त सोको लागि, अहिले त प्रदर्शनको लागि हुन थाल्यो। तर त्यो हामीलाई सिकाएको किन भन्दाखेरि भोलि आउनुको दिनमा हामीलाई त्यो वैदिक जो सनातन हाम्रो छ नि पद्धति, सनातनमाथि कसैले प्रहार गर्छ भने त्यससित हामी मुकाबला, त्यसलाई चाहिँ हामीले उ गर्न सकौँ भनेर एउटा।
तपाईँले भर्खर प्रयोग गरेको शब्द वैदिक सनातन।
हजुर,
वैदिक र सनातनको अर्थ कसैलाई जान्न र बुझ्न मन लाग्यो भने?
वैदिक हाम्रो यस्तो हिन्दू हिन्दू भन्छौँ नि, हिन्दू होइन, हिन्दू भनेको धर्म होइन नि, हाम्रो वैदिक सनातन हो।
एक्ज्याक्टली। होइन।
पद्धति पनि हामीले जति पनि पढ्छौँ नि, यसो हिन्दू भनेर पछि हामीलाई कसैले दिएको एउटा शब्द हो भनौँ न। सिन्धु नदी र हिन्दू नदीको बिचमा बस्ने जति छन् यिनी हिन्दू भनेर पश्चिमका मुलुकले हामीलाई एउटा ऊ दिएको। हाम्रो भनेको वैदिक हो। वैदिक जो कहिले खतम भएन, प्राचीन कालदेखि चलिराखेको छ। हिजो थियो, आज छ, भोलि पनि रहन्छ।
भोलि पनि रहिरहन्छ।
यो हो वैदिक। यहाँ अहिले त धर्म भनेर भनेको छ नि, आए दिन अलग अलग पैदा भइरहेका छन्, कोहीले के भनेका छन्, कोही के भनेका छन्। यो होइन, हाम्रो वैदिक परम्परा हो। हाम्रो परम्परा नै यसलाई चाहिँ हामीलाई चाहिँ यो हामीले कुनै पनि हाम्रा ऋषिमुनिहरूले बनाइदिएर एउटा गएको एउटा यो फुलबारी हो नि। हामी त्यसैको अन्तर्गतमा फुल रोपेका छौँ या के रोपेका छौँ, वृक्ष रोपेका छौँ, जे पनि गरेका छौँ, यसैको भित्रमा छौँ। र हामीले वैदिकलाई नै अपनाएर वैदिक सनातन धर्मको लागि जुन अस्त्र शस्त्रसहित निक्लिन सक्ने एउटा फौजको नाम हो नागा, न कि पशुपतिमा आएर जाँड खाएर हाम्रा चाहिँ भक्तहरूलाई चाहिँ त्रास देखाएर डर देखाएर नोट माग्ने त्यो होइन। साधु भुखा प्रेमका, साधु भुखा भावका, धनखा भुखा नाए भनेर भन्छ। तर हाम्रो देशमा अलिकति विकृति भइराखेको छ साधुहरूको नाममा, त्यसको कारण हामीलाई पनि भोग्नु परेको छ त्यसको कारण।
कलियुग हो।
र त्यसको कलियुग पनि हो र हामीहरूको गाइडेन्स मतलब एउटा भनौँ न त्यसलाई त्यो नेतृत्व लिइदिने व्यक्ति नभएर, नेतृत्व लिइदिने मान्छे चाहियो नि त। यहाँ त अब कसैलाई थाहा छैन साधु भनेको अब पेन्ट पहेँलो कपडा लगाउँदैमा साधु होइन, ग्यारेन्टी छैन।
राम्रो।
त्यसका पनि साधुका पनि लक्षण छन्, त्यसका पनि अलग अलग प्रकारका। हिजोको दिनमा सायद मैले 9 प्रकारको भक्तिहरूका त्यो साधुहरूको भनेर सायद कता कता हालेको पनि छु होला। त हामीहरू साधुहरू यो त बाहिरी लक्षण हो, यिनी भेषभूषा भनेर मैले बार बार भन्ने गरेको छु। यो कण्ठी लगाउनु या तेर्सो टिका लगाउनु, ठाडो टिका लगाउनु यो एउटा बाहिरी हो, तर आन्तरिक लक्षण भनेको अलगै हुन्छ साधुको। त त्यो चिज हुनु पर्यो, हामीमा छ कि छैन भन्ने कुरा त्यो आफैले आफैलाई देख्ने हो।
तपाईँ आध्यात्मिकमा 7 वर्षदेखि लाग्नुभयो, आजसम्म पुग्दाखेरि कति वर्ष हुन्छ?
यो शरीर अब लगभग 50 वर्ष अब पुग्न थाल्ने हो, 1-2 वर्षमा पुगिन्छ।
भनेपछि 43 वर्षसम्म तपाईँ चाहिँ आध्यात्मिक यात्रामा जोडिँदै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ धर्मलाई चाहिँ व्याख्या गर्नु पर्यो भने चाहिँ कसरी गर्नुहुन्छ?
हजुर।
धर्म भनेको के हो भनेर तपाईँलाई कसैले सोधिहालेछ भने?
धर्म भनेको एउटा धारणा गर्ने चिज हो।
त्यति मात्र धारणा?
धर्म भनेर त्यसलाई अब कसरी लिने? धर्म भनेको हाम्रो कि हामीले धारणा गरेर अरूलाई पनि त्यो जो अहिले छ, पहिले वैदिक भने जस्तै अहिले छ, भोलि पनि छ, पर्सि पनि छ, वर्तमान भूत भविष्य तिनै अवस्थामा हामीले जसलाई धारणा गर्न सकिन्छ त्यो हो धर्म। त धर्म भन्दैमा सबैको धर्म एउटै हुँदैन, फेरि अलग अलग छ। हजुर घरमा जानुहुन्छ, हजुरको घरमा जाँदै बित्तिकै सबैको प्रति अलग अलग छ। पत्नीको लागि पतिको धर्म छ, पिताको लागि पुत्रको धर्म छ, हजुरको पुत्रको लागि पिताको धर्म छ, भान्जा भान्जी इत्यादि आउँछन्। यानि त्यो हामीले धारणा गर्नु सक्नु पर्यो समाजमा, त्यो हो धर्म।
अनि यो धर्मले, हाम्रो धर्म ग्रन्थले कहीँ कतै पनि तल्लो जाति भनेर चाहिँ उल्लेखित गरेको छ या छैन? यदि छैन भने चाहिँ हामीले किन गरिराखेका छौँ? त्यसको बारेमा चाहिँ तपाईँले चाहिँ तपाईँको के छ विचार यसमा चाहिँ?
तल्लो जाति उपल्लो जाति भन्ने होइन,
एक्ज्याक्टली अहिले हाम्रो समाजमा त चलिरहेछ।
त्यो चलेको एउटा एउटा भनौँ न हाम्रा बुजुर्गहरूले एउटा रुधिवा आफ्नो भनौँ न तानाशाही परम्परा पनि देखाएको हो कि भन्छु कता कता। किन बेसै वेदबाट हेर्न थाल्ने अनि ब्राह्मण हो सेमो खमा सिद्वा उराजन्य, यानि ब्राह्मणको उत्पत्ति भगवानको मुखबाट भयो, क्षत्रियको उत्पत्ति भगवानको बाजुबाट भयो, क्षत्रिय वैश्यको उत्पत्ति पेटबाट भयो, होइन शूद्रको उत्पत्ति जङ्घाबाट भयो भनेर भन्छ।
पेटबाट भयो।
यानि ब्राह्मण वैश्य
शूद्र,
शूद्र, ब्राह्मण वैश्य
वैश्य, के चारवटा छन्।
चारवटा छ,
मैले ब्राह्मण, वैश्य, शूद्र, क्षत्रिय, ब्राह्मण, क्षत्रिय।
ब्राह्मण क्षत्रिय चारवटा छ नि। त्यो कर्मको आधारमा हामीलाई त्यति बेला बताइयो। ब्राह्मणको कर्म के भन्दाखेरि शिक्षा दिने, गुरुकुलमा पढाउने। क्षत्रियको के गर्ने भन्दाखेरि सुरक्षा गर्ने, अस्त्र शस्त्र चलाउने। वैश्यको के गर्ने भन्दा व्यापार इत्यादिमा गर्ने।
व्यापार व्यवसाय गर्ने।
शूद्रले के गर्ने भन्दा सरसफाइ या पर्यावरण सबै चिज हेर्ने भनेर बनाइयो। अब अहिलेको डेटमा त्यो त हामी त्यतातिर नलागौँ।
त्यतातिर लाग्यो भने एउटा विवादमा पर्न सकिन्छ के तैँले हामीलाई हुन त अब फलानाले म चाहिँ फलानो दमाई या फलानो कामी भनेर लेखेको छ टाइटलमा, तर मैले उहाँलाई चाहिँ ओ कामी भाइ भनेर भन्यो भने उहाँलाई रिस उठ्छ नि त।
रिस उठ्छ।
किनभने हामीले जाति कर्मको आधारमा हामीले कहाँ अब पण्डितजी मिट भण्डार भनेर लेखेको छ भने त अब त्यो अलिकति मिलेन कि होइन? पण्डितजी सेलुन सेन्टर भनेर लेखेको छ भने त त्यो कर्म भएन नि त।
भएन भएन। तपाईँले भन्न खोजेको अर्थ कि हिजोको दिनमा राज्य सञ्चालन गर्नको लागि चाहिँ
को आधारमा हो?
वर्णीकरण गरियो, जसमा चाहिँ ब्राह्मणले ज्ञानको खेती गर्नुहुन्छ या त ज्ञान दिनुहुन्छ राज्यभित्रको मान्छेलाई, क्षत्रियले सुरक्षा गर्नुहुन्छ, वैष्णवले चाहिँ व्यापार व्यवसाय गर्नुहुन्छ, वैश्यले चाहिँ व्यापार व्यवसाय गर्नुहुन्छ र शूद्रले चाहिँ व्यापार व्यवसाय गर्दा क्षत्रियलाई चाहिँ राज्य सुरक्षा गर्दाखेरि चाहिने हात हतियार लगायतका सामग्रीहरू
वैश्यले हजुर सबै चिज उपलब्ध, पर्यावरणको सुरक्षा पनि
उहाँले गराउनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ शूद्रको अङ्कित गरिएको हो।
त्यो थियो। हो
तर चाहिँ समय र परिस्थिति अनुसार चाहिँ व्याख्या गलत भयो।
चाड त्योहार पनि त्यसरी बनाइयो नि, यहाँसम्म चाड त्योहार पनि बनाइदियो। जनै पूर्णिमा रक्षाबन्धन भन्छौँ, अहिले त राखी पूर्णिमा, राखी पूर्णिमा होइन पैसा, रक्षा जनै पूर्णिमा।
होइन, जनै पनि।
जनै पूर्णिमा कसको त्योहार हो त? ब्राह्मणको।
हो,
ब्राह्मण भयो जनेउ, जनेउ पूर्णिमा भनेको ब्राह्मणले लगाउने भए।
जनैमा हो हो
होली कसको भयो? होली भनेको शूद्रको भयो।
हो।
होलीको त्योहार
होलिकालाई चाहिँ दोहन गरे।
होलिका दहन गर्यो इत्यादि गर्यो नि। त्यो प्रसङ्ग, होलिकाको प्रसङ्ग त प्रहलाद पछि अहिले जो पुरुषोत्तम महिना चल्दैछ यो मासको महत्त्व छ। जस प्रकारले विजयादशमी क्षत्रियको लागि काटमार इत्यादि हुन्छ नि हिजो क्षत्रियहरूको अब भाइ उनीहरू लड्नु जानुपर्छ, त्यसको हिसाबले आहार पनि त्यस्तै खालको चाहियो होला भन्छु है, होला भन्छु म।
होला होला।
र वैश्यहरूले व्यापार, यानि व्यापारमा ज्योति त्यो वैश्यहरूको दीपावली, दीपावलीमा अक्सर हजुरहरूले हेर्नुहुन्छ नि लक्ष्मीजीको पूजा गर्ने इत्यादि हुन्छ नि। यानि ब्राह्मणको रक्षाबन्धन, क्षत्रियको विजयादशमी, वैश्यको दीपावली र शूद्रको होली भनेर यसरी थियो पहिला चाहिँ। अहिले त हामी सबै मिलेर गरिराखेका छौँ, वैदिक सनातनी हौँ त्यो सबैले एक दुसराको हजुरको सुखमा पनि वसुदैव त्यो भनिसकेपछि हजुरको उत्सवमा पनि म सम्मिलित छु, मेरो उत्सवमा हजुर सम्मिलित हुनुहुन्छ, त्यसरी चाहिँ चलिरहेको छ अहिलेको
वसुदैव कुटुम्बकम। सम्मिलित हुनुहुन्छ। राम्रो सुन्दर कुरा, यो चाहिँ अति सुन्दर। अनि त्यसपछि यो नागा बन्छु भनेर चाहिँ कसैलाई बन्न मन लागेको खण्डमा के छ तपाईँहरूको चरण?
त्यो त्यसको लागि पहिला चाहिँ अब भनौँ न गुरुमुखी हुनु पर्यो, गुरुबाट यसको बारेमा ज्ञान लिन सक्नु पर्यो र यसको लागि अब गर्छु भनिसकेपछि त्यो त असम्भव केही पनि छैन।
छैन छैन,
मुख्य हो निष्ठा हुनु पर्यो।
निष्ठा हुनु पर्यो।
घोडालाई हामीले नदीसम्म लिएर जान सक्छौँ, पानी पिउन आफैलाई पर्छ कि।
हो।
हामीले चाहिँ यस्तो हो यो हो भनेर हामीले बताउन सक्छौँ, तर कसैको निष्ठा छ भने उसको लागि बेलकाउन सकिन्छ।
एउटा मनुष्यको जीवनमा गुरुको महत्त्व कतिको हुन्छ या आध्यात्मिकमा चाहिँ गुरुको महत्त्व कतिको छ?
गुरु जसको जीवनमा गुरु छैन त्यसको जीवन सुरु छैन।
कडा।
गुरु भनेको हामीले शरीरलाई हेर्न थाल्यौँ भने हामी गलत छौँ। गुरु भनेको एउटा शरीर मात्रै होइन, गुरु भनेको एउटा तत्त्व हो। गुरु यहाँ छ कि छैन तर उसको तत्त्वले हजुरलाई कहीँ पनि भए पनि उसलाई काम गरिराखेको हुन्छ। हामीलाई कनेक्सन त्यो हो के, यो अहिले मोबाइलको यो कनेक्सन ऊ भयो जस्तो, कहाँ रेडिएसन भयो जस्तो, टावर कहाँ लागिराखेको हुन्छ तर हामीलाई चाहिँ मोबाइल काम गरिरहेको छ नि, सिम चल्या हुन्छ नि।
रेडिएसन, रेडिएसन, सिग्नल चाहिँ मिलिरहेको हुन्छ।
त्यही प्रकारले हामीले गुरु बनाइसके। गुरु भनेको के हो भने गुरु भनेको त्यो होइन कि आफ्नो लकेट बनाउने, ए मेरा जग्गा जग्गा मेरा पोस्टर लगाऊ भन्दै मेरो प्रचार गर, नै। गुरु भनेको जो अन्धकार एउटा काल कोठरीबाट उज्यालोको तर्फ लैजान सकोस्, मार्गदर्शन गर्न सकोस्, कसैको जीवनमा परेको कष्टहरूलाई त्यसलाई चाहिँ समाधानतिर मोडिदिन सकोस्, त्यो हो गुरु।
मार्गदर्शन गर्छ।
अहिले त गुरु गली गली गुरु फिरे हमसे दीक्षा लो, चाहे स्वर्ग पढो चाहे नरक पढो, धोती रुपैयाँ दो। धोती रुपैयाँमा अड्केका गुरुबाट चाहिँ हामीलाई कल्याण हुँदैन। गुरु बनाओ जानके, पानी पियो छानके भन्छ। गुरु पनि यस्तो अब रामकृष्ण परमहंसलाई विवेकानन्द जस्तो शिष्य मिल्नु रामकृष्ण परमहंसको अहोभाग्य थियो। तर विवेकानन्दलाई रामकृष्ण जस्तो गुरु मिल्नु भनेको उहाँको परम भाग्य थियो। त्यही भएर गुरु सत् शिष्य सद्गुरु त्यो मिल्नलाई बडा गाह्रो छ। सद्गुरु भन्दाखेरि अहिले त सद्गुरु भन्यो भारतबाट आएका जग्गी वासुदेव मात्रै सद्गुरु भन्ने एउटा हाम्रो नेपालमा कन्सेप्ट छ, त्यो होइन।
कन्सेप्ट होइन होइन।
सद्गुरु भनेको के हो? जसले सतको मार्ग देखाउन। कोही सद्गुरुको लागि 50 वर्ष, 60 वर्ष या 100 वर्ष कट्नुपर्छ भन्ने पनि छैन। उमरसित गुरुको सद्गुरुको कोही उमरसित मतलबै हुँदैन। यहाँ त मैले कता कता हेर्छु सद्गुरु भनेको त यति सानो उमरको मान्छे कसरी सद्गुरु भयो, यसरी कसरी भयो भन्ने खालका पनि विचारधाराहरू समाजमा यो छन् नि, त्यो अज्ञानताको कारण।
हो छ।
हामी चाहिँ के भइरहेको छ, हामी अरूमाथि के आधार भन्ने डिपेन्ड भयौँ, उही मात्रै हो भन्ने खालको उताबाट जो रटाएर पठाएको हुन्छ पश्चिमबाट, त्यही मात्रै सत्य हो भनेर हामी हिँड्छौँ, त्यो होइन।
डिपेन्ड भयो।
गुरु भनेको सद्गुरु, गुरु सद्गुरु पाउनु यो जीवनको एउटा हाम्रो पता नै कुन कुन जन्मको उसको कारण सद्गुरु मिल्छन्।
जसले सद्मार्ग देखाउँछ।
गुरु त मिल्छन् तर सद्गुरु मिल्नलाई हाम्रो पुण्यको प्रतापकै कारणले मिल्छ। र गुरुको महत्त्व धेरै छ। गुरु भनेको त्यही मैले पहिले बताएँ, हामीलाई चाहिँ त्यो दलदलमा फसाउनेवाला गुरु होइन, दलदलबाट निकालेर हामीलाई चाहिँ आजाद गर्न सकोस् त्यो हो गुरु।
तपाईँ त वृन्दावनमा बस्नुभयो, अनि अहिले हाम्रो एउटा बाबा हुनुहुन्छ नि, किडनी प्रेमानन्द बाबा।
प्रेमानन्दजी, प्रेमानन्द बाबालाई धेरै राम्रोसँग हामी अब भनौँ न, एक समय थियो सायद बाबा हामी त्यो अब दण्डवती परिक्रमा, त्यो वृन्दावनको सुतेर गर्ने एउटा परिक्रमा हुन्छ जसलाई दण्डवती परिक्रमा भन्छ। यो शरीरले पनि 8-9 चोटि वृन्दावनको परिक्रमा दिएको छ। बाबासित पुरानो एउटा ऊ हुनुहुन्छ र उहाँलाई पनि भगवान् नामको असर हो, राधा नामको प्रभाव हो।
उहाँले नाम जप
यानि नाममा कति तागत रहेछ भन्ने कुरा यो उहाँलाई, उहाँको शरीरलाई अब भनौँ न किडनी नहुँदाखेरि पनि आफ्नो जीवन चल्या र अहिले लाखौँ लोगों एउटा आइडल स्वरूप हुनुहुन्छ, धर्मको प्रति जगाउनु भएको छ।
जुन ऊर्जा छ हो नि।
एउटा के भनेको छ भने सम्भवामी युगे युगे भनेर जो महाभारतमा लेखेको थियो नि, त्यो महाभारतमा जो लेखेको चाहिँ यस्तै साधुहरूको भेषमा त आउने हो।
यदा यदा हि धर्मस्य।
धर्मस्य ग्लानिर्भवति भारत अभ्यक्तानम अधर्मस्य तदात्मानं श्रीरामहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय। यानि के को लागि भन्दा धर्मको स्थापनाको लागि म बार बार आउने गर्छु भनेर भगवान्ले भन्नुभएको छ। भगवान्ले कसरी आउँछु त, मुकुट लगाएर या सुदर्शन चक्र लिएर त भन्नुभएको छैन। यस्तै कुनै न कुनै साधुहरूको भेषमा पहिला आउनुभयो। हाम्रो आउनुको थोरै हो, खप्तड बाबाको रूपमा आउनुभयो, पाणिनी ऋषिको तपस्थली हो, पाणिनीको रूपमा आउनुभयो, यस्तै गरेर गलेश्वर बाबाको रूपमा आउनुभयो, शिवपुरी बाबाको रूपमा आउनुभयो, नरहरिनाथको रूपमा आउनुभयो, यस्तै गरेर प्रेमानन्दको रूपमा, फेरि अरू कोही रूपमा युग युगमा सब आइरहेका हुन्छ सन्तहरूको।
हो।
यो सन्त भनेको एउटा चल्ता फिर्ता तीर्थ हो।
भेषमा।
त उहाँहरूले एउटा चाहिँ भनौँ न अहिलेको यो कलियुगको लागि र आउने जो यो युवा पिँढी छ नि अहिले विक्षिप्त जस्तो भइराखेको छ, यो बेलाको लागि युगानुकूल उहाँ चाहिँ प्रेमानन्दजी आउनुभएको छ। धेरै राम्रो छ उहाँको एउटा चाहिँ भगवान् नामकै कारण हो जे गर्दा।
हामी पोडकास्टको अन्तिम अन्तिममा छ बुवा। अन्तिमको प्रश्न चाहिँ म तपाईँलाई चाहिँ, तपाईँको विचारमा जीवन रहेछ के त?
जीवन भनेको एउटा महोत्सव, तपाईँले कसरी जिउँदै हुनुहुन्छ, art of living होइन।
Art of living.
जीवन भनेको हामीलाई कति जन्म जन्मको पुण्यको प्रतापले मिलेको एउटा
मनुष्यको शरीर।
मनुष्य जो यो शरीर हो। रोएर कराएर उ भएर त हामीले बिताइराखेका छौँ, तर जीवन भनेको एउटा महोत्सव हो। यसलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ त्यो आफ्नो उपर हो। यो जीवन भनेको एउटा रत्न हो, डायमन्ड हो। त्यसलाई हामीले कसरी चिन्छ, त्यो चिन्नको लागि जोहेरी चाहियो नि त।
हो।
डायमन्ड हो कि होइन त ज्वेलर्समा लिएर जानु पऱ्यो नि त। त्यो चिन्ने भनेको को हो? गुरुले। त्यही भएर जीवन भनेको यो हाम्रो एउटा उपहार हो, भगवान्ले दिएको एउटा उपहार हो, गिफ्ट हो। बहुत नाजुक पनि छ फेरि, तर यसलाई सम्हालेर राख्यो भने एउटा चाहिँ एउटा भनौँ न एउटा झेक्रोको काम गर्छ। झिक्रो भनेको थाहा छ होला हाम्रोतिर कोही
झेक्रो भनेको त्यो बिरुवाहरूलाई सपोर्ट दिनु है, सपोर्ट दिएर चाहिँ ठुलो गराउनुलाई चाहिँ आफ्नो उप।
बिरुवाहरूलाई सपोर्ट दिएर ठुलो गराउने यो हो।
खाएर लाएर त सुतेर त जीवन बित्या छ, तर कसैको लागि गर्न सक्नु यही नै हो जीवन भनेको, मैले त्यसरी बुझ्छु।
हुन्छ त बुवा, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी फेरि भेट्नेछौँ। तपाईँले चाहिँ आफ्नो अमूल्य समय दिएर चाहिँ यहाँ हामीसँग जोडिनु भयो, यसको लागि चाहिँ हामी आभारी छौँ। र साथसाथै यो पोडकास्ट हेरेर धेरैले चाहिँ अध्यात्मलाई चाहिँ बुझ्नुहुनेछ र दुई चारवटा कुरा सिक्नुहुनेछ पनि मलाई भन्ने अवश्य लाग्दै लाग्दै हामी बिदा हुन्छौँ।
हस्, हस्, राधेश्याम।
राधेश्याम।